बाँदरहरू, मलाई कुर्नु पर्दैन। भोलिदेखि कुरेन भने म बोल्दा पनि बोल्दैन।
नरिसा नरिसा।
तेरो त नाम मात्रै रश्मि हो कि, खालि हामीसँग रिसाएर चौपट गर्छस् भने।
ओइ, हिजोको फोटो देखा।
ला हेर। सर।
आमामा। यार, कति लेख्ने यार? फेसबुक कति चलाउने यार?
झ्याउलाई फोन गर्न त।
फोन गर्नलाई त नम्बर हुनु पर्यो नि यार।
नम्बर मिलाएर हान्न, केटी पऱ्यो भने गफ दे, केटा पऱ्यो भने राख्दे।
जे पर्छ पर्छ, नम्बर मिलाएरै ठोक्छु यार। 980586।
मौज गर।
बिस्तारै बोल्ने यार, फोन गइरहेको छ अरे। बिस्तारै। हेलो, कहाँ पर्यो र?
तैँले कहाँ गरेको हो र?
तपाईँ विशाल दाइ होइन र?
तेरा बाउ विशाल।
ए, केटा मान्छे बोल्छ नि त यार।
तँलाई डिस्टर्ब गर्छस्?
सरी सरी दाइ, रङ नम्बर परेछ। किन होला फोन गर्नु पर्यो दाइ, पनि केटी पर्छ कि?
तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले व्यस्त छ।
या, फोन सोध्नु पर्यो यार अब।
चिनेन भनी नम्बर मिलाएर। ओ, बजिसक्यो। ओए, उठ है, कलेज जाने होइन?
हेलो प्रकाश, कता छौ तिमी?
प्रकाश? म त दिलीप हो त, तपाईँ को हो र?
ए, जोक नगर न, म विपना के। निन्द्रामै छौ कि क्या हो?
प्रकाश? को प्रकाश भनेको? चिन्दिनँ त मैले।
औषधि खान बिर्स्यो कि क्या हो? कस्तो नचिन्या हो त?
कसलाई भनेर गर्नुभएको?
हे, कति ल्याङल्याङ गर्छौ? म चाहिँ प्रकाश भन्छु, ऊ चाहिँ चिन्दिन रे। फोन राख्देऊ। इडियट।
निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा।
निधारको त्यो रातो टीका।
ओइ, दिलीप। फोन गरेर कति केटी पटाइस्?
ओइ भाइरस, केटी मान्छे के कागज हो र पट्टिनलाई? विचार गरेर बोल।
कस्तो जुलरी बिचमा प्याट्ट बोल्नुपर्छ।
केटी मान्छे बेर बोल्नुपर्छ तँलाई?
ए साथीहरू, कति केटी कुरा गर्छौ के? अरू अरू कुरा गर न यार।
ए, अरू कुरा गरेर के फाइदा के? राम्रा केटी देखे पनि नजरै आउँछ यार। अब त सर। ओइ भाइरस, हिजो केटीलाई प्रपोज गरे होइन? के भन्दैछ भन्न यार।
प्रपोज त हानेको यार, बच्चाको आमा पो पऱ्यो। जे होस्, नम्बर मिलाएर हाने नि केटी चाहिँ पऱ्यो यार।
प्रगति हो रे केटाले। केटा हो, लभ गरेर पैसा त कमा होला होइन, तर पछि अप्ठ्यारो पर्ने काम चाहिँ नगर।
साधु नभन त।
ओ, बडाइले जान्छ।
ए, तिमीहरू खालि जहाँ भेट्यो नि केटीकै कुरा गर्छौ भने। नम्बर मिलाएको छ, गफ हानेको छ, कुन दिन ठुलै खाल्डामा पर्छ अनि चेतिन्छौ के तिमीहरू।
हो पो फुइनला, केटीले पनि नम्बर मिलाएर हानेको हामीलाई पनि थाहा छ।
सही हो।
सबै केटीहरू एउटै हुँदैन, बुझिस् तिमीहरूले?
हेलो दिलीप, के गर्दैछौ? अनि के हो त नि, फोन एसएमएस केही छैन कि ब्यालेन्स छैन?
अँ त्यसै भन्नु पर्यो, आफू त गरिब मान्छे।
त्यसो भए म ब्यालेन्स पठाइदिउँ त।
हो पर्दैन, बेरोजगार छु, ऋण दिन सक्दिनँ फेरि।
ठिकैको ऋण भन्या होला, तिर्नु पर्दैन, साथी भइयो भइहाल्यो नि।
तँलाई मोबाइल चलाउनु पर्छ मेरो खै त्यसै।
दाइ, अस्ति तपाईँले फेसबुकमा केटी देखाउँछु भन्नुभएको थियो होइन, देखाउनु न हेर्नु।
अहिले पढ्न, तँलाई पछि देखाइहाल्छु नि।
नाइ, अहिले नै देखाउनु, नत्र मर्नुला भन्दा। के हो दाइ, भाउजू भन्न पाइन्छ कि क्या हो?
खै फोनमा कुरा त हुन्छ, तर उसले मलाई मन पराउँछन् कि पराउनु।
भनेपछि दाइको चक्कर चल्यो।
नगर, पढ राम्रोसँग ल।
ए कति बेला आइपुग्छ है?
अबि त सोच्छस् तपाईँ बादल मलाई लिन आउनु पर्दैन।
म लिन गएको थिएँ त आइसकेपछि अनि सानोमा सन्चो हुन्छ त।
मम्मी पनि सन्चै हुनुहुन्छ दिदु।
ओए म केटी हेरेर दिलु भन्छेस्?
के हो, फोन सोन गर्नु पर्दैन?
नगर त बढी, जहिले फोन गर्दा व्यस्तको व्यस्त हुन्छ, अझ त्यो नम्बर त हप्तै पछि चेन्ज हुन्छ। आफै भन्छ फोन गरेन, तैँले गर्दा हुँदैन फोन।
केटा हो, आज एउटा मान्छे ढुक्क हान्नुपर्छ है। तिमीहरू भन त, भाइरस भनेको हो?
भाइरस किन चाहियो सोल्टी?
भन को भाइरस?
हात चाहिँ नहालिहाल है।
ठोकेन सालेलाई लात
ओइ ठोकिएन।
ओए, के के बोले हेपे हामीलाई पुलिस बोलाइदेऊ।
त्यसो भने भाइरस भनेको हो त नि?
म हो भाइरस, के हो कारोबार?
ओए त सकिस् अब।
छोड।
साले मेरो छमालाई किन फोन गरिस्?
तेरो छम्मा भनेर तेरो निधारमा लेखेको छ।
आज।
अझै केटी केटी भन न तिमीहरू ठुलै खाल्टामा पर्छौ। सुन न केटा हो, हिजो नयाँ नम्बरबाट फोन आयो, को रहेछ भनेर उठाएको त बुढी पो भन्छ।
त्यसपछि के भने त?
अनि मैले को बुढी, कसको बुढी भनेको त म तिम्रो बुढो चिनेर पो भन्छ।
त्यसपछि तैँले के भनिस् त?
त्यसको पालोमा चिनी चियापत्ती ठोकिदिएको त सरी दिदी भन्दै फोन पो काट्छ।
केटाहरूको मजाले हानेको यार, कोही दुखाइ छैन यार। होइन, आज भाइरस कहाँ गएछ?
केटी भेट्न गएको छ त्यो त।
केटी त केटी, तँलाई thank you है सुजन।
Thank you, thank you चाहिँ किन नि यार?
तैँले गर्दा मलाई फाइदा भएको छ सुजन।
के कुरा गर्छ? कुरा के क्लियर गर्न यार।
अस्ति तैँले दिएको नम्बर त केटीको रहेछ यार। पुरा फोनबाट त माया प्रेमको वर्षा भइसक्यो। मैले पनि I love you I kiss you भन्दै।
उप्स, कहिले सुध्रिने भएन यो।
त क्लियर गर्न यार, कुन नम्बर अनि कुन केटीको कुरा गर्दैछस् यार?
अरे यार, तैँले अस्ति भइदिएको होइन?
त्यो केटीसँग अरू के के कुरा हुन्छ भन्।
फोनमा सब थोक हुन्छ तर भेटेको चाहिँ छैन।
कस्तो छ त्यो? बकवास कुरा नगर यार।
आया कसम, म आफ्नो साथीले पनि ढाँट्छु? बरु मैले मेरो नाम चाहिँ दिनेश भनेर ढाँटेको छु। भेट्ने कुरा समेत भइसक्यो। राम्री रहेछ भने लभ गरिन्छ ब्रो, सुड्डी रहेछ भने च्याप्टर क्लोज।
अनि फेसबुकमा कुरा हुन्छ गर्न नि?
केटी त पुरानै जमानाको पैसा कि क्या, फेसबुकै चलाउँदिनँ भन्थ्यो त यार। तर भेटिन्छ, जे पर्ला पर्ला।
ओइ सुजन, खोइ त सर आउने भनेको होइन?
पर्खिन, आउँदै होलिन् नि।
हे, कतिखेर आउने हो, अबेर भइसक्यो। मलाई चिनेन।
तँ को हो?
यो दिलीप कस्तो खाले केटा हो, जुन केटी देख्यो उहिले लाइन मार्छ यार।
अनि सरू चाहिँ कस्तो खालको केटी हो?
मसँग मायाको नाटक गर्छ, दिलीपले अङ्गालाल्छ। जाउँ रश्मि।
ओइ दिपा, त कहाँबाट आइसकेका सिया? साइनमा सन्चै हुनुहुन्छ?
सबै ठिकै छ। त चाहिँ यहाँ कहाँबाट आएको नि?
म त साथीसँग आएको हो, तँ चाहिँ के गर्न आएको बरु?
साथीलाई भेट्न थियो, भेटै भएन।
कता गएछन्?
दिपा, तिमीले नढाँटी भन त, तिम्रो बोयफ्रेन्ड छ कि छैन?
सुजन, के सोधेको तिमीले?
के बुझेर नबुझे जस्तो गर्छौ? मेरो आँखामा हेरेर भन त, तिम्रो बोयफ्रेन्ड छ कि छैन?
सुजन, तिमी नै त हो मेरो बोयफ्रेन्ड। बरु म तिमीलाई आज एउटा सत्य कुरा भन्दैछु।
के कुरा हो भन।
सुजन, मेरो वास्तविक नाम सरू होइन, दिपा हो।
कहिले सरू कहिले दिपा, यो सब के हो क्या? मैले त बुझ्नै सकिनँ।
सुरुमा मैले नाम ढाँटेँ, तर मेरो वास्तविक नाम दिपा नै हो।
दिलीपसँग तिम्रो के सम्बन्ध छ?
दिलीप त मेरो दाइ हो सुजन।
दाइ त दाइ, कस्तो दाइ?
ऊ त मेरो आफ्नै दाइ हो, ठुलमम्मीको छोरा।
झुट, फेरि झुट। नाटक पनि कति गर्छौ तिमी?
कस्तो नाटक भनेको तिमीले?
दिलीपसँग चक्कर चले कति भयो तिम्रो?
सुजन, तिमीले के भन्न खोजेको? तिमीले लिमिट क्रस गर्दैछौ।
लिमिट क्रस त तिमीले गर्दैछौ, दुई दुई जनालाई माया जालमा फसाएर।
तिमीले भन्न खोजेको के? मैले भने त दिलीप मेरो ठुलो मम्मीको छोरा हो भनेर।
दाइ, ठुलमम्मीको छोरा, बरु सिधै भन न दिलीप मेरो एक्स बोयफ्रेन्ड हो भनेर।
सुजन, माइन्ड your language. अब योभन्दा बढी बोल्यो भने राम्रो हुने छैन।
ठिकै छ दिपा, तिमी छेपारो झैँ रङ फेर्दै हिँड। आजदेखि तिमी तिम्रो बाटो, म मेरो बाटो।
ओके, जुन दिन तिमीले मेरो वास्तविकता थाहा पाउँछौ नि, त्यो दिन तिमी धेरै पछुताउनेछौ।
तर रेशमा रेशमा भनेर कन्फ्युज नपार त मलाई। सरू नै रेशमा हो र रेशमा नै दिपा हो।
यो साली को दिपा कुरा गर्छस् त?
त्यही दिपा जसलाई तैँले पार्कमा भेटेको थिइस्, लुकी छिपी खेलेको थिइस्।
ठुक्क साले, त्यो दिपा त मेरो सानीमाको छोरी हो।
छल्न पनि कति सक्छस् यार, बरु सिधै मेरो गर्लफ्रेन्ड हो भन्न, किन बहिनी भनेर नाटक गर्छस् यार?
मैले भनिसकेँ त दिपा त मेरो बहिनी हो भनेर, मेरो गर्लफ्रेन्ड त रेशमा हो।
रेशमा नै दिपा हो, बुझिस्? दिपाले पनि मलाई सरू भनेर ढाँटेको थिए।
ए त मेरो दिमाग नचाट्न यार, दिपा नै रेशमा हो भनेर।
मैले होइन, तिमीहरू दुईजना मिलेर मेरो दिमाग चाट्दैछौ होइन, गेम खेल्दैछौ होइन मसँग।
नरिसा न यार, सत्य कुरा के हो त्यो त अहिले पत्ता लागिहाल्छ नि।
कसरी लाग्छ पत्ता?
म रेशमालाई फोन गर्छु।
ओइ
चल यार।
सुजन, ओइ सुजने, तिमीहरू अहिलेसम्म रिसाइरहेको छौ? रियल कुरो थाहा भइसक्यो त, अहिलेसम्म के रिसाइरहेको तिमीहरू? ओइ दिलीप, तँ सुजनसँग माफी माग। ओइ, तँ पनि माफी मागेसँग।
सुजन, सरी ल, मैले बुझ्दै नबुझिदिएर मन दुखाएँ यार। को केटीसँग बोलिएछ भनेको आफ्नै बहिनीसँग पो बोलिएछ।
तँलाई सेन्टी भएको छ होइन यार, मैले पनि त तँलाई बेकारमा शङ्का गरेँ नि।
मलाई पनि सरी दे ल।
ए के को सरी सरी होला है, फ्रेन्डसिपमा नसरी, नो thanks. बुझ्यो तिमीहरूले? अब नम्बर मिलाएर हान्छस् कि दिलीप?
मा कसम, अब त नम्बर मिलाएर हान्दिनँ कहिले।
गुड, बल्ल सुध्रेछस्। तर सुजनसँग त दिपा रिसा छ होइन र?
रिसा छ नि यार, किन नरिसाउनु?
ओइ दिलीप, तैँले त विपनालाई माया गर्छस् होइन र?
तर म माया गर्न सक्दिनँ।
आखिर किन माया गर्न सक्दैनौ? तिमीले नि मलाई माया गर्छु भनेको होइन?
सरी दिलीप, मैले तिमीलाई माया त गर्थेँ र गर्छु पनि, तर जीवन बिताउन सक्दिनँ।
आखिर किन? के कमी छ मसँग? अनि त्यो सब?
त्यो सब छोड दिलीप, पास्ट is past. हेर दिलीप, मेरो श्रीमान हुनुहुन्छ, म मेरो श्रीमानलाई धोका दिन चाहन्न।
तिम्रो श्रीमान थियो, किन लाग्यो माया? तिमीले मलाई युज गरेको?
मलाई माफ गर दिलीप, हाम्रो बिचमा जे भयो त्यो सब भुलिदेऊ। आजबाट हामी एकअर्कालाई चिन्दैनौँ।
विपना।
ओइ, किन टोलाएको? म छँदैछु नि।